हामी अलिकति नयाँ, अलिक एडभान्स, विकसित दर्शन, advance philosophy, advance ideology, advance aims and goals, advance policies and program, advance planning का साथ देश विकासका काममा जुट्न खोजिरहेका छौँ। हामीले अहिलेको सरकारले एउटा चिजको मात्रै अध्ययन गरेर एक क्षेत्रको मात्रै विकासमा ध्यान दिइरहेको छैन। हाम्रो सभ्यता, हाम्रो इतिहास, हाम्रो संस्कृति, हाम्रो भूगोल, हाम्रा सम्भावनाहरू र हामीलाई चाहिएका हाम्रा आवश्यकताहरू र तिनको परिपूर्ति कसरी गर्ने, यस सन्दर्भमा हामीले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा तय गरेका छौँ। समृद्ध नेपाल सुखी नेपाली। मैले केही केही कुराहरू यसरी अगाडि सारेको छु जसको पछाडि हाम्रो लामो सभ्यताका इतिहासले, दर्शनले, हाम्रा ऋषिमुनिहरूले, हाम्रा चिन्तकहरूले अगाडि सारेका सोचहरू जो अत्यन्तै वैज्ञानिक छन्, अकाट्य छन् र आजको विज्ञान प्रविधिले छोएका उचाइहरू जसलाई हामी इग्नोर गर्न सक्दैनौँ, तिनीहरूलाई समेत मिलाएर हाम्रो समृद्ध नेपाल सुखी नेपालीभित्र अनेक दार्शनिक पक्षहरू हामीले सामेल गरेका छौँ। मैले सत्यसँग नलड्ने, शक्तिसँग नझुक्ने भन्ने एउटा आफ्नो आदर्शको, आफ्नो आचरणको, आफ्नो जीवन पद्धतिको एउटा सूत्र बनाए। सत्यसँग नलड्ने, शक्तिसँग नझुक्ने। यो युरोपका महान दार्शनिक सुकरात, जसले सत्यका लागि विषको प्याला पिए, उनलाई अन्तिममा, उनले सत्य बोलेका थिए, अन्तिममा उनलाई मृत्युको घोषणा गरियो र उनलाई एउटा मौका दियो। पालेहरू निधाए झैँ गरिदिने, तिमी घोडा चढेर भाग, नमर। उनले भने म सत्यका लागि, कुरा गर्न सजिलो छ, सत्यका लागि बलिदान हुन गाह्रो छ, तर म सत्यमा अड्ने मान्छे हुँ र सत्यका लागि बलिदान हुन्छु। त्यसकारण म भाग्ने भगोडा होइन, म सत्यको पुजारी हुँ, निष्ठा साथ सत्यका लागि जीवन दिन तयार छु। यस्ता थुप्रो मान्छेहरू निस्के। सुकरातले त विष पिए, विषको प्याला पिए, उनलाई विषको प्याला पिउने आदेश दिए। उनले मृत्युदण्ड कसरी दिने भन्दाखेरि पनि उनले तरिकाहरू बताएका थिए। मृत्युदण्ड दिने तिनवटा उपाय छन्। मेरो शरीर मात्रै मार्ने हो भने झुन्ड्याएर मार्न सकिन्छ, घोचेर मार्न सकिन्छ, अभिशापले मार्न सकिन्छ। विषको प्याला पियाएर मार्न सकिन्छ। तर मलाई यदि सम्पूर्ण रूपमा मार्ने हो भने चाहिँ यो न्यायाधीशको कुर्सीमा मलाई राखिदिनुपर्छ, जो असत्यको पक्षधर छ त्यो कुर्सीमा लगेर मलाई राखिदिने हो भने, न्यायाधीश बनाइदिने हो भने म भौतिक रूपमा पनि मर्छु, इमानको हिसाबले पनि मर्छु। त्यसकारण म त्यो मृत्यु बाहेक अरू चाहिँ दिँदैन। त्यो न्यायाधीशको कुर्सी बाहेक अरू जुन प्रकारको मृत्यु दिन्छु, विषको प्याला, फाँसी, अरू प्रकारको भनेर। त्यो दर्शनदेखि लिएर हाम्रो पूर्वीय दर्शनका, चाहे अशोक स्तम्भमा भनौँ हामी सत्यमेव जयते। शैव्य दर्शनबाट योग आउँछ, योगबाट त्यसपछि सांख्य दर्शन आउँछ। शैव्य दर्शन सांख्य दर्शन हुँदै आएर पातञ्जलीले अष्टाङ्ग योग बनाए। अष्टाङ्ग योगको 8 अङ्ग छन्, त्यसमा पहिलो अङ्ग हो यम। यमका 5वटा सूत्र छन्, त्यो 5वटा सूत्रमध्ये पहिलो सूत्र हो सत्य। र सत्यको अवलम्बन गर, असत्यको अवलम्बन नगर। असत्य शक्तिको रूपमा आउँछ भने शक्तिलाई मान्न परेन, सत्यलाई मात्रै मान। जहाँ सत्य छ त्यसलाई फलो गर। राजनीति जब इमानबाट चिप्लिन्छ, राजनीति जब सत्यबाट चिप्लिन्छ, राजनीति जब आफ्ना स्वार्थको वकालत गर्न थाल्छ, राजनीति जब राष्ट्रिय हितहरू, जनताका हितहरू र सर्वे भवन्तु सुखिनः, सबै सुखी हुन् भन्ने मूल मन्त्रबाट विचलित हुन थाल्छ, आफ्ना स्वार्थमा केन्द्रित हुन थाल्छ, तब देश ओह्रालोतिर लाग्छ अथवा देश अगाडि बढ्न सक्दैन। अहिलेसम्म देश किन अगाडि बढेन? उहाँले भर्खर भन्नुभयो, यति सुन्दर, यति प्राकृतिक हिसाबले सम्पन्न देश किन अगाडि बढ्न सकेन भने जब नेतृत्वकर्ता भनेको राजनीतिज्ञ, ती चाहे राजा महाराजा हुन्, चाहे श्री 5 हुन्, चाहे श्री 3 हुन् अथवा श्री 1 हुन्, जुनसुकै लेखे पनि ती शासकहरू यदि जब सत्यको मार्गबाट, देश र जनताको सेवाको मार्गबाट, निस्वार्थताको मार्गबाट, इमानको मार्गबाट जब विचलित हुन्छ। हाम्रो पूर्वीय दर्शनले सबभन्दा पहिले दिएको कुरा इमानको कुरा हो। व्यापारीलाई पनि इमान अपनाउन गाह्रो छ, राजनीतिज्ञलाई मात्रै गाह्रो होइन, व्यापारीलाई पनि गाह्रो छ इमान अपनाउन। सत्यको मार्ग हिँड्न सजिलो छैन। मेरो आग्रह छ, राजनीतिज्ञ पनि इमान्दार हौँ, व्यापारी पनि इमान्दार हौँ, उद्यमी पनि इमान्दार हौँ, सबै इमानको मार्गमा चलौँ। त्यसो भयो भने देश बन्छ। मैले त्यसै कारण भनेको हुँ, सरकारको उद्देश्य राष्ट्र निर्माण हो, देशलाई समृद्धिको बाटोमा लाने हो, समृद्ध नेपाल बनाउने हो र नेपाली जनतालाई सुखी बनाउने। अनेक दार्शनिक चर्चाहरू चल्दै थिए। मैले भने हामीले अलिकति नयाँ दर्शन, नयाँ सिद्धान्त, नयाँ विचार अगाडि सारेका छौँ। अनेक विद्वानहरू दर्शनका चिन्तन गरिरहेका थिए, कसरी समाज अगाडि बढ्ने, यो रूपमा अनेक कुराहरू चलिरहेका थिए। पूर्वीय दर्शन पछाडि धकेलिएको थियो, ओझेलमा पारिएको थियो, जो उत्कृष्ट थियो, जो डेभलप विकसित थियो, त्यसलाई पछाडि पारिएको थियो। अनि कान्टले भने, एउटा जर्मन दार्शनिक, उनले भने एउटा व्यक्ति एउटा भन्दा कमी पनि होइन, एउटा भन्दा बढी पनि होइन, एउटा व्यक्ति, एउटा व्यक्ति, a person is a person, a single person is a single person. कहिले कहिले भयो नि, अहिले पनि कहीँ कहीँ छ, कुनै कुनै कानुन सानुनमा छ अहिले पनि पुरुषको भोट 4वटा गरिने, महिलाको भोट एउटा मात्रै गरिने, कहीँ कहीँ छ त्यस्तो चलन। गलत। कान्टले त्यसै बेला भने, a person is a single person, he is no more than a single person, no less than a single person. त्यसकारण ऊ एउटा person is person, person is a single person, बराबर। त्यसकारण हामीले अपनाएको विभिन्न अभ्यासहरूमध्ये no one should be left behind, कोही पनि पछाडि छोडिनुहुन्न, सबै अगाडि बढ्नुपर्छ। त्यसकारण समृद्ध नेपाल, सुखी नेपाल, यो फिलोसफी, यो आइडियोलोजी, यी मूल्यहरू र त्यसका निम्ति अनेस्टली प्रयासहरू गर्ने, यो कुराहरू